भुटनिस युथ सेमिनारमा यहाँहरू सबैलाई फेरि पनि फेरि पनि फेरि पनि स्वागत गर्दै, यो कुनै पनि एउटा वर्कसप, कुनै पनि एउटा ट्रेनिङ, म ट्रेनर, यहाँहरू ट्रेनिस त्यस्तो होइन। मेरो जीवनमा यहाँहरूले अगाडि सुन्नुभएको कुराहरू पनि सबै छोडिदिनुपर्छ। मान्छेहरूलाई फेरि साथीहरूलाई अलरेडी लिसनिङ भन्छ, अलरेडी लिसनिङ भन्छ। अगाडि नै यो अम्बर सुब्बा यस्तो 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 अरे, यस्तो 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 अरे भनेर सुनिएको हुन्छ, तपाईँहरूले सुन्नुभएको हुन्छ। अनि आज म जे बोले पनि हो त्यस्तो त्यस्तै लाग्दै जान्छ दिमागमा तपाईँहरूलाई। त्यसैले अगाडि सुनेको कुरा सबै छोडिदिनुपर्छ। मैले अघि पनि भने, here and now. अस्ति के सुनेको हो त्यो सबै छोडेर here and now. अब म फेरि मेरो नाम भन्छु, अस्तिको कुरा छोडिदिनु होला। मेरो नाम अम्बर सिंह सुब्बा। अब भुटानमा मेरो फरेस्ट्री ब्याकग्राउन्ड हो, अनि नेपालमा आएपछि परिस्थितिले गर्दाखेरि फेरि म्यानेजमेन्ट स्टडी गर्नु पर्यो। अब नेदरल्यान्डमा आएपछि यो दाहिनेपट्टिको दाँत हल्लिएर डच पढ्नु कति साह्रो पर्यो, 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 कति साह्रो पर्यो। त्यस्तो भएर बल्ल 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 इन्भर्टर सकेपछि अनि खमेन्टमा गएर काम माग्दाखेरि तेरो ब्याकग्राउन्ड के हो भने म्यानेजमेन्ट हो भनिसक्दाखेरि भाषा पटङटङ चाहिन्छ, दाँत हल्लेको हल्लेकै छ, हुँदै हुँदैन। अनि फरेस्ट्री भनेको ए त्यसो भने लु फरेस्ट्री पढ्न सुरु गर भनेर अहिले बोम फर्जोर्किङ भन्छ हौ, बोमन फर्जोर्किङ भन्छ, त्यो रुखको हाँगा बिँगा के काट्ने यस्तो यस्तो हुन्छ। अनि के पो यो युरोपियन ट्री वर्कर कोर्स हुँदो रहेछ, त्यो चाहिँ एप्पलडोर्नबाट युरोपियन ट्री वर्कर कोर्स गर्दैछु, स्टिल पढ्दैछु। अरूले बुढो भनेको भन्दा पनि मैले मान्दिनँ, किनभने पढ्नु पऱ्यो, पढिरहेको छु, अझै पछि के गर्छु कि भनेर। त्यो अहिलेको अवस्था मेरो। अब त्यो छोडेर यता जाउँ है, यो एउटा आइडिया डिस्कसन मात्रै हो, यहाँहरूलाई छलफलमा ल्याउने मात्रै हो, मेरो अनुभव सेयरिङ गर्ने मात्रै हो। आज यहाँहरूलाई यहाँ म आज के के देखाउँछु त्यो पनि साह्रै चर्को त भएको छैन नि। यहाँहरूलाई म के के देखाउँछु त्यो पनि म आफैबाट फुत्तै यसरी उत्पादन भएको पनि होइन। त्यो विचार, त्यो आइडियाहरू त्यो त अर्कोबाट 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 कलेक्सन गरेको अगाडिको अनुभवहरू, अगाडि देखेको कुराहरू यहाँहरूलाई मैले भिया मेरोबाट यसो सेयरिङ गर्न खोजिरहेको छु। ठिक छ, आज हामी युथ लिडरसिप डेभलपमेन्टमा कुरा गर्नु गइरहेका छौँ। सबभन्दा राम्रो कुरा त अघि मनोज साहबले लिडर भनेको के हो भन्ने कुरा उहाँले धेरै व्याख्या गर्नुभएको छ, युथ भनेको के हो उहाँले धेरै व्याख्या गर्नुभएको छ। तर पनि युथहरूले सोच्नुपर्ने कुरा, युथ चाहिँ सधैँ युथ बसिँदैन नि, त्यो चाहिँ कुरा क्लियर हुनुपर्छ। लाइफ चाहिँ जन्मिन्छ, युथ हुन्छ, माथि पुग्छ, एपेक्स लेभलमा पुगिन्छ, एपेक्स लेभल आफ्नो लाइफको एपेक्स लेभलमा पुगिन्छ, एनर्जी पुरा आउँछ, तागत आउँछ, कोहीसँग डर लाग्नै छोड्छ, म त साँच्चै नै मौकै नपरेर हो कि नभए म के के आउँछ। त्यति बेला नै एकताल पढेपछि, एकताल सुनेपछि सबै कुरा आफूलाई आउँछ। त्यतिखेरै गर्नु मन लागेको कुरा गऱ्यो भने गर्न पनि सकिन्छ, तर सधैँ त्यो त्यस्तो बस्दैन। तपाईँहरूले गर्नुपर्ने अहिले नै हो। मलाई धेरै कुरा थाहा हुँदा हुँदै पनि म अहिले गर्न सक्दिनँ, किनभने यस्तो आँट आउँदैन नि त मलाई, अब त्यस्तो हुन्छ नि त, पछि त तपाईँहरूलाई पनि हुन्छ नि। त्यसैले उहाँ सरहरूले भन्नुभयो, धेरै कुराहरू भन्नुभयो, त्यो कुराहरू जम्मै कुरा चाहिँ कहिले गर्नुपर्छ तपाईँहरूलाई सोधेको त कहिले भनेको अहिलेको युथले गर्नुपर्छ नि, अहिले गर्नु पऱ्यो नि, होइन हो कि अहिले गर्नुपर्छ।
युवा अवस्थामा।
त्यसैले लिडरसिप, why leadership?
लिडरसिप भनेको के हो, लिडरसिप कस्तो हुन्छ, मनोज साहबले भन्नुभएको छ है। मैले त्यो भनिनँ, मनोज साहबले भन्नुभएको छ। मैले के भन्दैछु भने लिडरसिप किन चाहियो, त्यसै हावामा किन नेता बन्नु पर्यो, लिडरसिप किन चाहियो? सबै ऊ लिडर हुने अरे, त्यो लिडर हुने अरे, ऊ लिडर हुने अरे, उहाँ लिडर हुने अरे, लिडर बन्नुपर्छ, ऊ सिक्नुपर्छ र लिडर बन्नुपर्छ, त्यो सिक्नुपर्छ, लिडर बन्नुपर्छ। तर why do you need to be a good leader? किन चाहियो?
To lead the society.
हो, त्यो त डेभलपमेन्टको लागि। कसको डेभलपमेन्ट? एनभलप भन्छ। यो चाहिँ एनभलपको नक्सा हो कि यहाँ देखिएन, यो चाहिँ एनभलप हो। लिडरसिप चाहिँ किन चाहियो? एनभलप होइन, किन चाहियो? डेभलप। एनभलप होइन, डेभलपको लागि लिडरसिप चाहियो। कसको डेभलप? अघि यहाँ सन्तोषी बहिनीले भन्नुभएको जस्तो आफूसँग जोडिने आफ्नो परिवार, परिवारसँग जोडिने आफ्नो समाज, समाजसँग जोडिने आफ्नो गाउँ बस्ती, त्योसँग जोडिने आफ्नो देश, त्योसँग फेरि जोडिने वर्ल्ड, संसारको लागि डेभलपमेन्ट चाहियो। सधैँ यस्तोको यस्तै बस्ने त तपाईँ आफू तपाईँ विकास हुनु पर्दैन त? पर्छ नि। त्यसको लागि के चाहिन्छ? त्यही हो डेभलपमेन्ट। त्यसको लागि के चाहियो? लिडरसिप चाहिन्छ। लिडरसिप चाहिन्छ अनि बल्ल या उहाँको लिडरसिपमा म डेभलप हुन्छु, वा यहाँको लिडरसिपमा डेभलप हुन्छु, या आफ्नो लिडरसिपमा आफै र अरू साथीहरूलाई पनि डेभलप हुन्छ। आफै भनेको चाहिँ जहिले पनि मैले के भन्दैछु भने आफै भनेको चाहिँ म, मेरो परिवार अनि मेरो समाज अनि उता फेरि छ नि त, त्यसो हुँदै जान्छ है। डेभलपको लागि चाहिने हो लिडरसिप, डेभलपमेन्टको लागि। अब डेभलपमेन्ट एप्रोचेसहरू आएको थियो संसारमा। डेभलपमेन्ट गर्ने धेरै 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 किसिमको हुन्छ। व्यक्ति डेभलपमेन्ट अरे, समाज डेभलपमेन्ट, गाउँ डेभलपमेन्ट, त्यो सबै डेभलपमेन्ट गर्ने एप्रोचेसहरू आएको छ। हाम्रो यहाँ सरको नाम के हो मलाई थाहा भएन, तर म जे जे गर्छु सबै नेपालको कन्टेक्समा छ है। यो नि तपाईँलाई सायद हुनु त्यताको यो आउनु पनि सक्छ, आउट टु लन्च हुनु पनि सक्छ भनेको नि अघि भने जस्तो दिमाग चाहिँ यो आउट टु लन्च भन्ने पनि नेपालमै सिकेको कुरा हो है। आफैमा आएको, जन्मिँदै पङ्गै यहीँ थियो चाहिँ होइन, अघि नै भने मैले सबै कहाँ कहाँबाट सिकेर ल्याएको कुरा हो। सबभन्दा पहिला सेकेन्ड वर्ल्ड वारदेखि पछि, सेकेन्ड वर्ल्ड वार सकेपछि पछाडि डेभलपमेन्ट सुरु भयो। डेभलपमेन्ट सुरु हुँदाखेरि डेभलप गर्ने अब विद्वानहरूले यसरी सुरु गरेको थियो। यो नेपालीमा पनि छ, नेपाली त यो त हरित क्रान्ति भनेको छ। अब सरलाई थाहा हुन्छ कि मलाई चाहिँ उही दाँत हल्लेकोले अप्ठ्यारो हुन्छ भने जस्तै हो। यो पहिला चाहिँ डेभलपमेन्ट गरेर डिस्क्रिमिनेसन हुनु हुँदैन, लो कास्ट हाई कास्टको कुराहरू थियो, जेन्डर डिस्क्रिमिनेसनको कुराहरू थियो, जेन्डर डाइमेन्सन अफ डिस्क्रिमिनेसन के के थियो, त्यस्तोबाट मिलाउनु पर्छ अनि गाउँघर डेभलप हुन्छ भन्ने कुरा मेन थिम, मेन एप्रोच सुरु भएको थियो 1950देखि 1960सम्म। तर त्यहाँदेखि मान्छे पनि अलिक डेभलप हुँदै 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 आयो। डेभलप हुँदै आएपछि अर्को एप्रोच सुरु गर्यो। अर्को एप्रोच चाहिँ विभागीय क्षेत्रगत होइन, गाउँ गाउँ विकास गर्नुपर्छ, गाउँ गाउँ विकास गर्नुपर्छ अनि मात्र देश विकास हुन्छ भन्ने एप्रोचेसहरू आयो। त्योदेखि पछाडि के आयो? एकीकृत इन्टिग्रेटेड एप्रोच। आँपको रुख र आँपमा के अरे कटहर फलाउने, जङ्गल इन्टिग्रेटेड फरेस्ट्री भन्थ्यो, जङ्गलमा कोदो रोप्ने, मिक्स गरेर इन्टिग्रेटेड गराउने आएको थियो 1970 to 1980। अनि पछि के आयो? Problem solving. विद्वानहरूले के गर्यो? प्रब्लमको रुख बनायो, प्रब्लम ट्री बनायो, हाँगा बिँगा बनायो। होइन, प्रब्लम छ तपाईँहरूकोमा, problem, what is the root cause of problem भन्यो। पहिला what is the root cause of प्रब्लम भनेर चाहिँ अनि त्यसको जरामा जानुपर्छ भनेर त्यसरी खोज्ने चलन आयो। तर 1987मा एकजना यो के हो, ओहायोको यो स्कुलको नाम भनेको है, कास वेस्टर्न युनिभर्सिटीमा एकजना छोरा मान्छेले पिएचडी गरेको भए पनि एकजना उसको श्रीमती छोरी मान्छेको आइडिया, छोरी मान्छेले थाहा पायो होइन अब यो एप्रोच यस्तो हुँदैन, अब नयाँ एप्रोच लानुपर्छ, नयाँ एप्रोच लाँदाखेरि आँखा पल्टाउनुपर्छ, प्रब्लम हेर्नु हुँदैन, किनभने प्रब्लम हेऱ्यो भने प्रब्लममा प्रब्लमको प्रब्लम हुँदै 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 जान्छ भनेर उसले चाहिँ एप्रिसिएटिभ इन्क्वायरी, सकारात्मक खोज हो कि क्या है, हो नि, सकारात्मक दृष्टिकोण हो कि खोज, यस्तै के हो, एप्रिसिएटिभ इन्क्वायरी गर्नुपर्छ प्रब्लम सल्भिङ गर्दा, डेभलपमेन्ट ल्याउने हो भने भनेर चाहिँ उहाँले सुरु गरेपछि आज हामी एप्रिसिएटिभ इन्क्वायरीबाट कुरा गर्न गइरहेका छौँ। एप्रिसिएटिभ इन्क्वायरीले यहाँहरूलाई के भन्दैछ भने, मोहन भाइ जाने कि होइन नि? ए ल ल ल राम्रो। अनि अब एप्रिसिएटिभ इन्क्वायरीले के भन्यो? Whoever comes is the right person, यहाँहरू नै राइट पर्सन भयो। आज जो जसले बुझेर आउनुभयो, यहाँ केही पाइन्छ भनेर आउनुभयो, उहाँहरूले केही रिसोर्स दिने भनेर आउनुभयो, जो जो आएको छौँ उहाँहरू नै right person. Whenever it start is the right time. त्यस्तै भयो, ढिलो होस् कि छिटो होस्, जति बेला सुरु भयो नि, सुरु भयो त त्यो नै राइट टाइम थियो। Whatever happens is only thing that could happen. नहुनुपर्ने कुरा हुँदैन। एप्रिसिएटिभ इन्क्वायरीले के भन्छ? रियालिटीमा आउनुपर्छ, फ्याक्टमा आउनुपर्छ। मेरो बाबु नमरेको भए म भनेर के गर्नु? मरेको त मऱ्यो नि, सक्यो त उहिले, अब त छैन नि, होइन? त्यो चन्द्र भाइले मलाई हिजो 2 लाख दिएको भए म दिएन नि त, तर दियो, दिएन नि त, दिएन नि, छैन। त्यसैले रियालिटीमा सत्य के होमा जानुपर्छ। जे हुनु थियो त्यही हुन्छ, त्यही भयो
जे हुन्छ राम्रोकै लागि हुन्छ होइन?
हुन्छ, र त्यो मात्रै हुन सक्थ्यो, अर्को कुरा हुने कुरा भएन। When it is over, over भनेको क्या हो? नै इन नेदरल्यान्ड बिटेकन नै भन्थ्यो। यो ओभर भनेको ओभर। एकछिन पर्खिनु पर्थ्यो नि त, अस्ति त्यो मान्छेले त्यसो नगर्नु पर्थ्यो नि त, अस्ति इमेल नहाँक्नु पर्थ्यो नि त, त्यस्तो भनेर केही काम लाग्छ? होइन, लाग्छ?
लागेन।
अस्ति हाने त हाने नि, सक्यो, ओभर।
सक्यो अब।
नगर्नु पर्थ्यो नि त, आम्मामामा अहिले ठुलो गफ नगर्नु पर्थ्यो नि त, अब रोकिन्छ? अहिले ठुलो गफ गरेर हुन्छ?
गइसक्यो।
सरी भन्न त पाइन्छ नि दाजु।
सरी भन्नु पाइन्छ, तर हामीले त गरेको कुरालाई मिलाउनु पाइन्छ, तर अब त्यो त रोकिँदैन। Over is over.
over.
Whatever D भनेको छु मैले, डीको कुरा चाहिँ चारवटा हुन्छ। डीको कुरा चाहिँ डिस्कभरी हुन्छ, ड्रिम हुन्छ, डिजाइनिङ हुन्छ, अनि डेलिभरिङ हुन्छ। यो अघि आइमन भाइले भन्नुभएको कुरामा आइराखेको थियो। पहिला डिस्कभरी, आइडेन्टिफिकेसन हुन्छ, डिस्कभरी हुन्छ, अनि ड्रिम गर्नुपर्छ, अनि त्यो के अरे अघि के भनेको थियो फेरि बिर्सेछु है मैले, डिजाइनिङ गर्नुपर्छ, अनि डेलिभरी गर्नुपर्छ, त्यो भनेको डी। तर यहाँ डी भनेको त्यो जे भए पनि एउटा D. Whatever D you are doing is the right D. अहिले के गर्दैछ त्यो नै राइट डी भन्छ। अब त्यसैले यसलाई फेरि यो कुरालाई ध्यान दिनुपर्छ। यहाँहरूलाई फेरि एप्रिसिएटिभ इन्क्वायरीले welcome गर्दैछ, यहाँहरूलाई एप्रिसिएटिभ इन्क्वायरीपट्टि ध्यान लानुपर्छ नि। फेरि उहाँ आउट टु लन्च हुन्छ, यता एप्रिसिएटिभ इन्क्वायरीपट्टि लानुपर्छ। यहाँहरूलाई इन्भाइट गरिरहेको छ, यहाँहरूलाई एप्रिसिएटिभ इन्क्वायरीले रेस्पेक्ट गर्छ, यहाँहरूलाई एप्रिसिएटिभ इन्क्वायरीले यहाँहरू आइदिनु भएकोमा धेरै धेरै एप्रिसिएट गर्छ। अब आफ्नो जुन यो कुरा त आफ्नो जेन्युन कन्ट्रिब्युसनको लागि भन्ने, हाम्रो फ्यामिली कम्युनिटी भन्ने कुराहरू कुरा भयो, ट्रान्सफर्मेसनको कुराहरू आफूमा एप्रिसिएटिभ इन्क्वायरीको लाइट दियो जगाउनुपर्छ, बाल्नुपर्छ अनि हाम्रो समाजमा त्यो कुरा बिस्तारै फैलाउनु पर्छ है भन्ने भन्छ एप्रिसिएटिभ इन्क्वायरीले। एप्रिसिएटिभ इन्क्वायरीले त्यो एकजना छोरी मान्छेले भन्नुभएको थियो, उहाँले भन्नुभएको यो स्टार्ट विथ पोजिटिभ थिङ्किङ, सोच्दाखेरि नै पहिल्यै सोच्दै पोजिटिभ सोच राख्नुपर्छ अनि पोजिटिभ मुभ गर्नुपर्छ, पोजिटिभ रेस्पोन्स गर्नुपर्छ, पोजिटिभ एक्सन गर्नुपर्छ, कन्फ्लिक्ट ट्रान्सफर्मेसन पोजिटिभली गर्नुपर्छ, चेन्जेसहरू, डेभलपमेन्ट भनेको चेन्ज पनि हो, तर त्यो चेन्ज पोजिटिभ चेन्ज हुनुपर्छ जहिले पनि। अनि अब through inquiry response action change ठिक छ, यो त्यही एउटै कुरा हो। इन्क्रिज एक्सपेन्स your giving, आफूलाई पोजिटिभ फिलिङ भयो। अघि कसले पनि भन्नुभएको थियो, उहाँ सरले भन्नुभएको होला, पोजिटिभ आशा भयो भने हामी जिउँछौँ, नेगेटिभ सोच बेसी भयो भने हामी जिउनु सक्दैनौँ भन्नु खोजेको हो। अब यो तपाईँहरूले गर्नुपर्ने कुरा भनेको यो चाहिँ जहिले पनि कुनै कुराहरू गर्दा, सोद्धा, खोजी गर्दाखेरि, भेटघाट हुँदा र के के कुराको खोजी इन्क्वायरी गर्नु पर्दाखेरि पनि ask positive question positively, negative question can also be asked in positive manner, त्यस्तो पनि हुन्छ। You will have positively question गर्यो भने you will have positive answer. When you have positive answer, you will have positive action. When you have positive action, you will have positive result. And that is what you want, that is what we want. सबैले चाहेको कुरा त्यो। यो ध्यानमा राख्नुपर्ने, यो एउटा टिप्स मात्रै भनिरहेको छु मैले अघि नै भनेको।